हे गाइस, स्वागत छ अर्को भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई मेरो यो एक्सपल्स 200 4Bमा ह्यान्डल बार राइजर इन्स्टल गरेर देखाउँदैछु। अनि मेरो सामान पनि आइसकेको छ, एमाजोनबाट मगाएको थिएँ मैले। सो यो चाहिँ मलाई 800 रुपियाँ आइसी परेको थियो। सो यो बाइकमा अब इन्स्टल गरेर हेरौँ अनि यसलाई पनि अनबक्सिङ गरौँ, कस्तो के डिफ्रेन्स हुन्छ, कतिको सजिलो हुन्छ कुदाउनमा, सबै टेस्ट गरेर अहिले देखाउँला। अहिलेलाई भिडियो सुरु गरौँ।
हामी ह्यान्डल बार राइजर अनबक्सिङ गर्दैछौँ। ल है त, के के आउँदो रहेछ। यो बिल भयो, हामीलाई चाहिँदैन। ल,
कुन कम्पनीको रहेछ?
मोटो जिनियस
मोटो जिनियस कम्पनीको रहेछ।
सिल्भर कलरको प्रिमियम छ यार सामान त,
राम्रो छ।
राम्रो छ। दुईटा राइजर भइगयो, चारवटा एल्की आउने रहेछ।
सो यति यसरी आउँछ।
प्रिमियम छ है क्वालिटी,
सो यो हो हाम्रो प्रोडक्ट चाहिँ
नेपालमा पाउने भन्दा चाहिँ प्रिमियमै छ।
हो।
हो।
सो अब यो ह्यान्डल राइजर इन्स्टल गर्नुभन्दा अगाडि चाहिँ अहिलेको बाइक पोजिसन हेरिराख्नु होला कस्तो देखिरहेछ। ए मेरो अहिले कुदाउने चाहिँ यसरी नै हो पोजिसन, टक्क यस्तो अपराइटै छ यतिकै पनि, तर यो इन्स्टल गरेर चाहिँ यो अलिकति माथि आउँछ। सो यहाँसम्म चाहिँ हुन्छ जस्तो लाग्छ मलाई, अनि यत्तिको कुदाउँदा चाहिँ अझै कम्फर्टेबल हुन्छ जस्तो लाग्छ। सो हेरौँ, अहिलेको पोजिसन चाहिँ यस्तो छ, अब भरे चाहिँ यत्तिको आउन सक्छ, कतिको आउँछ हेरौँ अहिले। अब यहाँबाट चाहिँ कसरी तपाईँहरू घरमै बसेर पनि राइजरहरू इन्स्टल गर्न सक्नुहुन्छ, के के सामानहरू चाहिन्छ, यहाँबाट चाहिँ मेरो भाइले तपाईँहरूलाई जानकारी गराउँछ।
ल गाइस, हामीसँग चाहिँ धेरै कुरा केही चाहिँदैन, एउटा सानो पेचकस र 5को एलेङ्गी भयो भने पुग्छ। यति कुराले अब हामी इन्स्टल गर्नेछौँ। हामीलाई सानो पेचकस किन चाहिन्छ भन्दाखेरि यहाँ हामीलाई एउटा लक खोल्नुपर्ने हुन्छ, त्यही भएर सानो पेचकस चाहिन्छ। यसरी 5को एलेङ्गी चाहिँ हामीलाई यो चारवटा नट खोल्नु चाहिन्छ। पहिला लुज गरेर सबै नट, र चारवटा नट चाहिँ खुलिसक्यो। अब हामीले यसलाई माथि उठाउने हो यसरी, अनि उठाएर राखौँ, अनि यसलाई अलिकति पुस गरेर माथि उठायो, घुमाएर अलिकति सजिलै तरिकाले। अब यसलाई हामी फिट गर्छौँ। यसको पनि उल्टो सुल्टो हुन्छ, यसरी हाल्दाखेरि चाहिँ नाम देख्छ एक्सपल्स भनेर। यताको चाहिँ छैन रहेछ, यता चाहिँ हुँदैन रहेछ, यता चाहिँ छ रहेछ दुईतिरै। ल अब यसलाई हामी यसरी लान्छौँ, यसरी उल्टो सुल्टो हुँदो रहेछ। ल माथि उठाइदिनु यसलाई। पहिला यसलाई अड्का, त्यहीसँग आएको नटहरू हाल्छौँ। यहाँ आएको छ त हामीसँग यसको नटहरू त, यो नट चाहिँ लाग्दैन, अब यो छोटो भयो, अब हामी यो लामो नटहरू हाल्छौँ। यो चाहिँ अब यो सेन्टरमा छ, अब तपाईँहरूले जसरी पनि एडजस्ट गर्दा हुन्छ। यसलाई चाहिँ तल माथि कतिको राख्नुहुन्छ तपाईँको, हामीले चाहिँ यत्तिकोमा राख्दा हुन्छ यसलाई सायद। अब पहिला यत्तिको राखौँ अनि कुदाएर हेरौँ, उठाउनु झार्नु पऱ्यो भने यो चारवटा नट लुज गर्दा भइहाल्छ माथिबाट त्यो।
सो देख्नुभयो होला भाइले 2 मिनट पनि लागेन यो खोलेर यो इन्स्टल गर्नलाई। सो यत्तिको कतिको पोजिसनमा अब तपाईँहरूलाई कम्फर्टेबल हुन्छ कि त अब कसै कसैले क्याफे रेसर बनाएर अझै तल पनि कुदाउन सक्नुहुन्छ।
अथवा अब मलाई चाहिँ ठ्याक्कै यत्तिकोमा चाहिँ कम्फर्टेबल हुन्छ जस्तो लाग्यो। सो म यत्तिकोमा चाहिँ राख्छु होला कि यत्तिकोमा, सो यत्तिकोमा चाहिँ अब टाइट गर्छौँ हामी यसलाई।
र दाइले चढेर चाहिँ हेरिसक्नु भएको छ कुन पोजिसन दाइलाई ठिक लाग्यो राख्नुभयो दाइले आफै। अब हामी चाहिँ यसलाई चारवटालाई कस्छौँ, जसरी खोल्यौँ त्यसरी कस्नुपर्ने हो अब।
सो हाम्रो यो इन्स्टलेसन सकिसकेको छ। अब अघिको बाइकको पोजिसन यस्तो थियो भने अहिलेको चाहिँ यत्तिको भएको छ। सो एकदम कम्फर्टेबल हुनेवाला छ। अब एकचोटि कुदाएर हेरौँ। सो देख्नु हुँदैछ होला 5'10 हाइट भएको यो दानवलाई पनि ठिकै भएको छ, ठिकै भइरहेछ। ए मजाको। सो त्यसपछि म गोप्रो सेट गरेर टेस्ट राइड गर्न पनि गएको थिएँ बाइकलाई। अनि यो गोप्रोको एङ्गलहरू सबै एकदमै राम्रो देखिरहेको थियो। तपाईँहरूलाई कस्तो लाग्दैछ यो यसो कमेन्ट गर्नुहोला। अनि पहिलाको भन्दा एकदमै सजिलो भएको थियो ह्यान्डलिङहरू गर्नु पनि। सो ओभरअलमा चाहिँ एकदमै राम्रो डिसिजन लाग्यो मलाई यो ह्यान्डल बार राइजर इन्स्टल गर्नु। देख्न सक्नुहुन्छ यसरी टर्निङहरू गर्नु पनि एकदमै सजिलो भएको थियो ह्यान्डल अलिक माथि भएर। सो म चाहिँ अब कसैको एक्सपल्सहरू छ भने चाहिँ डेफिनेटली रिकमेन्ड गर्छु, ह्यान्डल राइजर ट्राई गर्नु होला एकचोटि हालेर, एकदमै कम्फर्टेबल हुनेछ तपाईँहरूको राइडिङ पहिलाको भन्दा। यसले गर्दा तपाईँलाई अफरोडहरूमा पनि एकदम सजिलो हुन्छ कुदाउनलाई। सो गाइजहरू अब यो ह्यान्डल राइजरहरू पनि हालियो, देख्न सक्नुहुन्छ बाइक निकै अग्लो भएको जस्तो पनि देखिरहेछ। अनि कम्फर्टेबल पनि भएको छ कुदाउँदाखेरि। टेस्ट राइडहरू गरेँ मैले अहिले, गोप्रोको एङ्गलदेखि लिएर सबै एकदम राम्रो भएको छ पहिलाको भन्दा। अब नेक्स्ट ट्रिपमा, अब अलिकति लामो ट्रिपमा चाहिँ अझै मजाले थाहा हुन्छ कतिको कम्फर्टेबल भयो, कतिको जिउहरू दुख्छ यताउति। अनि यति भनेर अब यो भिडियोबाट म बिदा माग्दैछु। त्योभन्दा अगाडि चाहिँ हाम्रो भाइको ग्यारेज पनि यसो साउट आउट गरिदिउँ। यो चाहिँ रुबेन श्रेष्ठ भाइको ग्यारेज हो। नम्बरहरू मैले यहाँ तल स्क्रिनमा हालिदिएको छु। यसो बिर्तामोड वरिपरि कहीँ दुःख पाउनुभयो भने यसलाई सम्झिनु होला, यसले कामसाम राम्रो गर्छ। अनि एकदम बजेटमा मेरो नाम लिनुभयो भने चाहिँ अझै राम्रो डिस्काउन्ट गरिदिन्छ भाइले भनेको छ। सो यति भन्दै अब यो भिडियोबाट बिदा माग्दैछु म। अर्को भिडियोमा छिटोभन्दा छिटो भेटौँला। स्टे ट्युन्ड अनि सब्सक्राइब गर्नुभएको छैन भने यसो गरिराख्नु होला ल।